दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारका गतिविधिहरू विरुद्ध राप्रपा संयुक्त आन्दोलित भएको छ र खास गरी आफ्नो पार्टी सङ्गठनको सुदृढीकरणसँगै सरकार विरुद्ध पनि अभियान छेडेपछि अब राप्रपा संयुक्तका गतिविधिहरू पनि आकर्षणको केन्द्रमा पर्न थालेका छन् र अब हामी यी गतिविधिहरू कसरी अगाडि बढ्छन् र भविष्यको नीति के छ, आफ्ना एजेन्डाहरू पुनर्स्थापित गर्नको निम्ति के कस्ता गतिविधिहरूका साथ राप्रपा संयुक्त अगाडि बढिरहेको छ भन्नेमा हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग राप्रपाका नेता एवं कार्य सम्पादन समिति सदस्य जगत गौचन अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँको लोकप्रिय सञ्चार माध्यममा मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ।
तपाईँहरूले सरकार विरुद्ध आन्दोलन छेडेको हो?
हामीले चाहिँ अब एउटा चाहिँ यो सरकारले 1 वर्ष 2 महिना भयो अहिले सरकारको चाहिँ भनौँ दुई तिहाईकै सरकार भनौँ झन्डै झन्डै त नेपाली जनताले धेरै अपेक्षा गरेर मुलुकमा सुशासन कायम होला, समृद्धि होला, कानुनी राज्यको बहाली होला भन्ने चाहना राखेर वामपन्थीहरूलाई बलियो सरकार बनाउने मौका दिए। तर यो 14 महिनाको उहाँहरूको जुन पर्फर्मेन्स छ, क्रियाकलापहरू छ, त्यसलाई हेर्दाखेरि मुलुक समृद्धिको दिशातर्फ होइन, अझ चाहिँ नि अधोगतितर्फ जान लागेको नेपाली जनताले महसुस गरे र कुनै पनि क्षेत्रहरूमा चाहिँ नि मुलुक चाहिँ नि माथि उठ्ने चाहिँ नि सङ्केतहरू देखिएन। त्यसले गर्दाखेरि अब यो मुलुकमा एउटा चाहिँ नि यो मातृभूमिलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने एउटा वैकल्पिक शक्तिको चाहिँ आवश्यकता छ भन्ने हिसाबले हामीले चाहिँ नि अहिले चाहिँ नि सरकारको विरुद्धमा पनि, सरकारको गलत क्रियाकलापको विरुद्धमा हामीले चाहिँ अभियान सुरु गरेका छौँ।
तपाईँहरू पहिला आफै सङ्गठित हुनुभएको छैन, होइन? पार्टीकरण भएको पनि लामो भएको छैन, दुईजना अध्यक्ष हुनुहुन्छ र भर्खर यो कार्य सम्पादन समिति बनाएको रहेछ। त्यसबाहेक तपाईँहरूको स्थानीय तहदेखि केन्द्रसम्म कुनै बडी बनेको छैन, न पदाधिकारीहरूलाई कुनै जिम्मा दिएको छ, न पदाधिकारी गठन गरिएको छ, जिम्मेवारी बाँडफाँडको कुरा पनि केही पनि छैन। तपाईँहरूको पार्टी संरचना नै बनिसकेको अवस्था छैन। अब यो बिचमा यो लथालिङ्ग अवस्थामा सडकमा जाँदाखेरि आफैलाई नोक्सान त हुँदैन?
अनि त्यस्तो केही छैन। हाम्रो दुवैवटा पार्टी, पहिलाको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टी
राष्ट्रवादी,
राष्ट्रवादी, यो दुवै पार्टीको चाहिँ नि 75 जिल्लामा, 77 जिल्लामा चाहिँ नि इकाइहरू छन्। त्यसलाई चाहिँ नि अहिले हामीले समायोजन गर्नतिर लागिरहेछौँ र करिब करिब चाहिँ नि हामीले 70% चाहिँ समायोजन पनि गरिसकेका छौँ।
हो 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 हो।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो स्थिति होइन, हामी सुदृढीकरणको अभियानमै छौँ र त्यसको साथसाथै चाहिँ नि के अरे अब कुरो के छ भन्दाखेरि आन्दोलनको चाहिँ पनि हामीले चाहिँ नि सँगैसँगै अगाडि बढाउन खोजिरहेछौँ, लगिरहेछौँ। किन भन्दाखेरि
होइन, पहिला पार्टी गतिविधि, पार्टी संरचना टुङ्गिनु पर्यो नि। तपाईँहरूको पदाधिकारी नै चयन हुन सकेका छैन।
होइन, पदाधिकारी भने चाहिँ के हो भन्दाखेरि यो चरणबद्ध रूपमा अहिले हामीले के गर्यौँ भन्दाखेरि 7 क्षेत्रमा हामीले कार्यक्रम गर्ने, पार्टी एकता भइसकेपछि पार्टी एकताको सन्देश हामीले दिनको लागि 7 क्षेत्रमा हामीले कार्यक्रम गर्ने चाहिँ निर्णय गरियो र 6वटा चाहिँ क्षेत्रमा कार्यक्रम भइसकेको छ। र पार्टी एकीकरण हुने बित्तिकै त्यसपछि त्यसको विधान बन्न पर्यो, त्यो विधान हामीले बनायौँ र निर्वाचन आयोगमा चाहिँ हामीले चाहिँ विधिवत रूपमा चाहिँ नि हामीले चाहिँ पार्टी दर्ता गराएर हलो चिन्ह पनि हामीले प्राप्त गऱ्यौँ। त्यसले गर्दा सबै चाहिँ प्रक्रियामा चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ र यो चाहिँ एकदमै चाहिँ स्मुथली अगाडि बढिरहेछ र 77 जिल्लामा चाहिँ हाम्रो करिब करिब 70% चाहिँ हाम्रो समायोजन भइसकेको छ र त्यसलाई अझ गति दिनको लागि हामीले आन्दोलनको पनि हामीले चाहिँ नि
आन्दोलनका प्रारूपहरू के छन्?
होइन, हिजो हामीले के गरियो भन्दाखेरि हिजोदेखि हामीले आन्दोलनको शङ्खघोष गरियो, सुरु गरियो। हिजो हामीले चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर हामीले चाहिँ नि ज्ञापन पत्र दियौँ। हामीले करिब 400-500 जनाको हाम्रो जुलुससहित गएर, नारा जुलुससहित गएर हामीले त्यहाँ धरना पनि दियौँ। दिएर अनि हामीले चाहिँ नि केही 4-5 जना मान्छे हामी गएर त्यहाँको चाहिँ नि प्रवक्तालाई हामीले चाहिँ नि आफ्नो ज्ञापन पत्र बुझायौँ। त्यसमा हामीले भ्रष्टाचारीहरूलाई हामीले कारवाही गर्नुहोस् भनेर भनेका छौँ। त्यसपछि अब हामीले नागरिकताको कुराहरू पनि उठाएर हामीले चाहिँ नि अन्य निकायहरूमा हामी जान्छौँ र जेठ महिनाको अन्तिम समयतिर हामीले एउटा चाहिँ नि राम्रो एउटा चाहिँ नि आमसभा जस्तै हामी गर्छौँ र असार साउन चाहिँ नि वर्षाको समयमा हामी केही अब चाहिँ यो बर्सातको कारणले गर्दाखेरि हामी केही चाहिँ नि अब त्यसलाई चाहिँ तयारीमा लाग्छौँ। हामी सेमिनारहरू, गोष्ठीहरू हामी गर्छौँ। त्यसपछि भाद्र महिनामा हामीले चाहिँ एउटा चाहिँ नि निर्णायक चाहिँ हामी आन्दोलन गर्छौँ। हामी चाहिँ
त्यो निर्णायक आन्दोलन भनेको कस्तो के हुन्छ त्यसमा?
अनि यो के छ भन्दाखेरि होइन, त्यो कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क टाइमिङ चाहिँ नि भन्न गाह्रो हुन्छ।
टाइम टेबलै बनाएर हिँड्नु भएको छ भने त
तर हाम्रो स्पष्ट उद्देश्य के हो भन्दाखेरि 2063 सालमा जुन दोस्रो जनआन्दोलन भयो त्यति बेला कुनै क्रान्ति भएको थिएन, त्यति बेला आन्दोलन भएको थियो र त्यसलाई चाहिँ नि सहमतिमा हामीले टुङ्गाएका थियौँ। राजनीतिक पार्टीहरू अनि त्यसपछि चाहिँ त्यति बेलाको संस्थापन राज संस्थाको बिचमा एउटा के सहमति भएको थियो भन्दाखेरि अब हामीले एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने र हामी सबै मिलेर जाने, शासन व्यवस्था छ नि जनताकै छोराले चलाउने, राजनीतिक पार्टीहरूले नै सञ्चालन गर्ने, राजा संवैधानिक भएर बस्ने भन्ने हाम्रो त्यो सहमति भएको थियो। तर चाहिँ कार्यान्वयनको बेलामा चाहिँ नि राजनीतिक पार्टीहरू त्यो बेइमानी भयो, बेइमानी भएर कार्यान्वयन गरिएन। त्यस कारण हाम्रो चाहिँ नि एउटा मात्रै माग के हो भन्दाखेरि त्यो जुन मिस्टेक गरिएको छ, जुन बेइमानी गरिएको छ, त्यसलाई करेक्सन गर्नु पर्यो। करेक्सन गर्नको लागि हामीले चाहिँ जनदबाब चाहिँ सिर्जना गर्ने
12 वर्षपछि आएर यो कुरा भनेर हुन्छ?
होइन।
अनि यो बिचमा तपाईँहरू कहाँ जानु भएको थियो? यो बेलामा हुनेसम्म गणतन्त्र आएको बेलामा त्यसलाई पनि welcome गर्ने, त्यसमा गतिविधिमा लाग्ने, तपाईँका पार्टीका अध्यक्ष लगायत सबै त्यसमा लाग्नु भएकै हो नि होइन? मौका पाएसम्म मन्त्री पनि बन्ने। अब 12 वर्षपछि आएर त्यो बेलामा यस्तो सम्झौता भएको थियो, त्यो भएर त्यो चाहिँ इमान्दारितापूर्वक कार्यान्वयन हुनु पर्यो भनेपछि तपाईँहरूलाई पनि त शङ्का गर्ने हो नि हामीले त।
2075 सालको जेठ 15 गते जुन दिन गणतन्त्र घोषणा भयो, टुँडिखेलमा चाहिँ नि गणतन्त्र घोषणा गर्ने भनेर तयारी भइरहेको थियो, हुन लागिरहेको थियो र बाहिर सडकमा चाहिँ नि वाइसिएल, युथ फोर्स र तरुण दलहरू छ्यापछ्याप्ती घुमिरहेको थिए। त्यति बेला 2065 साल जेठ 15 गते गणतन्त्रको विरुद्धमा जुलुस निकाल्ने मान्छे म हो, म एक्लै जगत गौचन, जसले सहमतिलाई कार्यान्वयन गर्नुहोस्, सहमतिलाई चाहिँ कार्यान्वयन गरिएन भने मुलुकले निकास पाउँदैन भनेर मैले चाहिँ नि त्यति बेला चाहिँ नि न्यु रोडमा, बसन्तपुरमा अनि इन्द्रचोक हुँदै भूगोल पार्कमा चाहिँ नि आमसभा गरेर त्यति बेला मैले यो कुरा बोलेको थिएँ। मैले खालि के निवेदन गर्न खोजेँ भन्दाखेरि र मैले आफूले पनि एउटा कमिटमेन्ट के गरेको छु भने गणतन्त्रको चाहिँ म कुनै पद चाहिँ म लिँदैन, कुनै पनि चाहिँ पद चाहिँ मैले चाहिँ अब त्यो चाहिँ मन्त्री सन्त्री भन्ने मामुली कुरा हो, म मन्त्री भइसकेको मान्छे हो।
व्यक्तिगत रूपमा तपाईँको आफ्नो इच्छा, तपाईँले गरेका गतिविधि आफ्नो ठाउँमा छन्, तर पार्टी चाहिँ बिटुलियो भनेको हो कि मैले
र जहाँसम्म पार्टीको कुरो छ, पार्टीमा विभिन्न थरीका मान्छेहरू हुन्छन्। म चाहिँ मेरो लाइन चाहिँ अब स्पष्ट मैले यहाँलाई भने र पार्टीलाई पनि त्यो बाटोमा लैजान्छु भनेर हामी लागिसकेपछि अहिले पार्टीलाई चाहिँ हामीले चाहिँ राष्ट्रवादी, राजावादी, हिन्दूवादी पार्टी बनाउन सफल भएको छ मैले। र पार्टीलाई चाहिँ हामीले चाहिँ त्यो लाइनमा ल्याइसकेपछि अहिले हामी चाहिँ आन्दोलनको माध्यमबाट अनि त्यसलाई स्थापित गर्नको लागि, नेपाली समाजमा त्यसलाई स्थापित गर्नको लागि हामी लागिरहेछौँ।
भनेपछि तपाईँहरूलाई यो देशलाई हिन्दू राष्ट्र बनाउन र राजसंस्था फर्काउनको निम्ति ज्ञापन पत्र विभिन्न ठाउँमा बुझायो भने त्यो काम हुन्छ भन्ने लागेको छ।
त्यो हुँदैन, किनभने नेपालको राजनीतिक परिवर्तन चाहिँ के छ भन्दाखेरि स्पष्टसँग भन्नुपर्दाखेरि त्यो नेपालीले परिवर्तन गरे पनि होइन, नेपालीहरू उपयोग भएका मात्रै हुन्। हाम्रा चाहिँ नि पार्टीका नेताहरू उपयोग भएका मात्रै हुन्, नेपालको राजनीतिक परिवर्तन नेपालीले गरेको होइन।
कसले गरेको
अब यसमा के छ भन्दाखेरि स्पष्ट रूपमा हामीले भन्नुपर्दाखेरि अब गणतन्त्र नचाहने, मतलब राजतन्त्र नचाहने, अब मुलुकमा चाहिँ अब हाम्रो मूल्य
होइन? त्यो अमूर्त भाषा भयो क्या, सिधा सिधा भन्नु पर्यो। अब तपाईँहरूले यतिसम्म आइसकेपछि 12 वर्षपछि फेरि तपाईँहरू तात्दै हुनुहुन्छ होइन? यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भन्दै हुनुहुन्छ, राष्ट्र संस्था फर्काउने भन्दै हुनुहुन्छ, जबकि संविधान एक किसिमको बनेर सङ्घात्मक व्यवस्थामा अगाडि पुगेर एउटा आकार लिन थालिसक्यो। त्यो बेलामा पनि अब कुनै देशलाई साङ्केतिक रूपमा भन्नुको अर्थै छैन। फलानु देशले यसरी चाहिँ गरेको, फलानु निकायबाट यसरी भएको, हाम्रो देशको फलानु देशका नेताहरू फलानु फलानु फलानुले यसो गर्यो भनेर किटेर भन्न किन डराउनु भएको?
अनि यसमा डराउने कुनै कुरा पनि छैन। अब कुरो के छ, तपाईँले भन्नुभयो ठिकै कुरा हो, तपाईँले राम्रो कुरा भन्नुभयो। यसमा कुरो के छ भन्दाखेरि 2063 सालमा जब राजनीतिक परिवर्तन भयो त्यति बेला भारतले पनि के सोचिरहेको थियो भन्दाखेरि अब सम्पूर्ण राजनीतिक पार्टीहरू चाहिँ नि हाम्रो इसारामा चल्दछन् र यिनीहरूले हामीले चाहिँ नि जे भन्थे मान्छन्, बरु चाहिँ नि बाधक चाहिँ नि नेपाली राजसंस्था हो भन्ने सोचिरहेको थिएँ। तर परिवर्तनसँगै जुन रूपमा चाहिँ परिवर्तन भयो, जसरी धर्मनिरपेक्षता आयो, त्यति बेला भारत पनि झस्क्यो। त्यो धर्मनिरपेक्षता कसले ल्यायो? अहिले चाहिँ नि सीके राउतलाई चाहिँ नि सेफ ल्यान्डिङ कसले गरायो? र होली वाइन चाहिँ नि खाएर चाहिँ अब चाहिँ कसरी चाहिँ चाकडी गरियो? र वीरगन्जमा चाहिँ नि हामीले चाहिँ अश्वमेध यज्ञ गर्दाखेरि हामीले राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीलाई पनि हामीले चाहिँ नि सम्मान्य राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि हामीले चाहिँ नि निम्तो दिँदाखेरि उहाँहरू किन जानु भएन? यसबाट तपाईँ स्पष्ट हुनुहोस् कि नेपालमा चाहिँ धर्मनिरपेक्षता कसले ल्यायो, राजतन्त्रलाई चाहिँ समाप्त पार्नको लागि चाहिँ राजनीति परिवर्तन गर्नलाई कसले भूमिका खेल्यो, त्यो क्लियर छ त्यसमा।
अब यो चिजलाई पुनर्स्थापित गर्ने हो, तपाईँहरू राजनीतिक कोषलाई नै बदल्न चाहनुहुन्छ भने त तपाईँहरू समान विचार भएका, समान दर्शन भएका, समान लक्ष्य भएका पार्टीले एक ठाउँमा उभिनु पर्यो नि। तपाईँहरू आफै तितरबितर हुनुहुन्छ।
पक्का हो, त्यो हाम्रो एकताको प्रक्रिया जारी छ। हाम्रो दुईवटा पार्टी चाहिँ नि हामी मिलिसकेका छौँ। अहिले राप्रपासँग हाम्रो कुराकानी भइरहेछ र अन्ततोगत्वा हामी मिल्नुपर्ने हुन्छ। त्यो एउटा उद्देश्य हाम्रो प्राप्तिको लागि
तपाईँहरूलाई मिल्नको निम्ति दर्शन, सिद्धान्त, लक्ष्य मिलेर नहुँदो रहेछ, मिल्नुपर्ने पद रहेछ कि राप्रपामा, होइन? हिजो नमिल्या हो र राप्रपा एक भएकै हो त, तर पदको लडाइँले गर्दा फेरि टुक्रिने स्थिति आयो। आज राप्रपा संयुक्त तपाईँहरू हुनुहुन्छ, अध्यक्ष दुईजना छन् कि पदको लोलुपता कस्तो देखिन्छ भनेपछि त्यहाँ प्रश्न हुन्छ। मैले अघि नै पनि भने पदाधिकारी चयन भएको छैन, यो पनि पदको लडाइँको कारणले हो। तपाईँहरू स्थानीयदेखि केन्द्रसम्म मुलुकको राजनीतिक कोष नै बदल्छु भन्ने त्यत्रो ठुलो लक्ष्य राख्ने, त्यत्रो ठुलो आँट गर्ने, तर एउटा सामान्य पदका लागि यतिसम्मको लोलुपता देखाएपछि कसरी परिवर्तन सम्भव हुन्छ?
होइन। अब जब दुईवटा पार्टी एक हुन्छ त महाधिवेशन नहुने बेलासम्म दुईवटा अध्यक्ष कायमै रहन्छन्। किन भन्दाखेरि महाधिवेशन त भएको छैन, दुईवटा पार्टी मिलाउने क्रममा दुवैजनालाई स्थान दिनुपर्ने हुन्छ।
त्यही त पदप्रतिको आकर्षण देखियो कि त्यहाँ।
अनि आकर्षण होइन, किनकि यो त यो एउटा प्रक्रिया हो।
मुख्य कुरो त उद्देश्यमा दिनु पर्यो नि।
किन प्रक्रिया हो भन्दाखेरि दुईवटा पार्टीका दुईवटा अध्यक्ष, पार्टी एक भइसकेपछि एकजना मात्र अध्यक्ष भन्ने कुरा आउँदैन। जस्तो कि भोलि चाहिँ राप्रपा पनि यदि मिल्यो भने तिनवटा अध्यक्ष, तर त्यो कहिलेसम्म भन्दाखेरि महाधिवेशन नहुन्जेलसम्म।
तीनजना अध्यक्ष,
महाधिवेशन भइसकेपछि त्यसपछि एउटा मात्र अध्यक्ष हुन्छ।
त्यसमा पनि तपाईँहरूको समझदारी कायमै भएको भए प्रश्न गर्नुपर्ने थिएन। दीपक बोहरा किन गए? केशरबहादुर विष्ट तपाईँहरू कहाँ किन अहिलेसम्म आउन सकेका छैनन्? यावत प्रश्नहरू अहिले पनि छन्।
अनि त्यो सही कुरा हो, त्यो सही कुरा हो। हामी सबै चाहिँ नि एकजुट भएर एक ठाउँमा नउभिएसम्म चाहिँ हाम्रो शक्ति बन्दैन। त्यो सही कुरा हो। त्यो त्यसमा व्यक्ति विशेषमा म जाँदैन, तर हामी सबै एक ठाउँमा नउभिएसम्म शक्ति निर्माण हुँदैन। त्यो सही कुरा हो।
त्यही त लक्ष्यभन्दा पदलाई पहिलो प्राथमिकता किन भने पद त दोस्रो तेस्रो श्रेणीमा पर्नु पर्थ्यो नि। यो कुराको सिको त माथिबाटै हुनु पर्यो।
यहाँ माथि तल भन्ने पनि कुरा केही पनि छैन। सबभन्दा ठुलो कुरा के भन्दाखेरि परिस्थितिले नेता निर्माण गर्ने कुरो हो। जहाँसम्म मेरो कुरा हुन्छ, मैले आफूले चाहिँ नि मैले अब गणतन्त्र कुनै पदै लिन भनिसकेपछि, मैले सरकारी पद चाहिँ मन्त्रीकै चाहिँ कुनै आकाङ्क्षा नगरिसकेपछि पार्टीको चाहिँ पदको चाहिँ मलाई कुनै लालसा छैन। मलाई खालि उद्देश्य एउटा के छ भन्दाखेरि हाम्रो पालामा हामी राष्ट्रवादी मान्छे, हामी राजावादी मान्छे, हिन्दूवादी मान्छे, हाम्रो पालामा चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति मासियो। हामीले चाहिँ जुन राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले राजालाई मानेको छौँ, त्यो विस्थापित हुनुपर्ने स्थिति आयो। त्यसलाई कसरी पुनर्स्थापना गर्ने भन्ने मात्रै हाम्रो एकमात्र चाहिँ ध्येय छ। अब अरू अरूको कुरा गर्दाखेरि चाहिँ अब कुरो के भन्छ भने कतिपय मान्छेहरू पदको लोलु पनि हुन सक्छन् है, तर पार्टी व्यवस्थामा र अब हरेक व्यक्ति व्यक्तिको आफ्नो आफ्नो आकाङ्क्षाहरू हुन्छ। त्यसले गर्दा त्यो तपाईँले भन्नुभएको कुराहरू सही हुँदाहुँदै पनि त्यसलाई कसरी मिलाएर लाने,
एकता प्रक्रिया अगाडि बढिरहेको छ भन्नुभयो, तपाईँहरूलाई कमल थापामाथि विश्वास छ?
अनि यहाँ व्यक्तिको कुरा आएन, यहाँ व्यक्तिको कुरा आएन, एउटा के भने होइन, मैले बुझेँ, तर के भन्दाखेरि यहाँ चाहिँ नि व्यक्ति भन्दाखेरि पनि पार्टीलाई चाहिँ हामीले एकता गरेर लानुपर्ने र त्यसपछि महाधिवेशनसम्म हामी मिलेरै जानुपर्ने।
मतलब किन हुँदैन? उहाँ त्यो पार्टीको अध्यक्ष हो। व्यक्तिका चरित्रहरूले गर्दाखेरि तपाईँहरूको पार्टी एकीकरण हुन नसकेको प्रश्न छ कि?
अनि त्यो चरित्र भन्ने कुरा पनि कस्तो भन्दाखेरि व्यक्तिमा भर पर्ने कुरा हो।
त्यही त भने त मैले।
है, हरेक व्यक्तिको आफ्नो आफ्नो चरित्र हुन्छ। हेर्नुहोस्, हरेक व्यक्तिको आफ्नो आफ्नो स्वभाव हुन्छ। कतिपय मान्छेहरूले राज संस्थालाई पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने भनेर चाहिँ आत्मैदेखि हृदयदेखि नै चाहिँ नि चाहेका हुन्छन्। किन भन्दाखेरि त्यो आफ्नो कन्भिक्सन हुन्छ। तर कतिपय मान्छेले त्यसलाई पनि एउटा चाहिँ बिजनेसको रूपमा चाहिँ लिन सक्छन् त्यो है।
व्यापार
इभन कम्युनिस्टहरूको पनि त्यही हो, अब काङ्ग्रेसहरूको पनि त्यही हो। कतिपय मान्छेहरू चाहिँ नि बीपीजीले के भन्नुभएको थियो अरे भन्दाखेरि जब हाम्रो सङ्घर्ष चाहिँ सफल हुन्छ त्यति बेला चाहिँ नि यो चाहिँ तपाईँको टोपीमा चाहिँ नि जुन चाहिँ नि ऊ छ के अरे घेरा फुटेको छ त्यो तपाईँहरू सबै पछाडि पर्नुहुन्छ र सुकिलो मुकिलोले पनि ठाउँ लिन्छन् भनेर बीपीजीले पनि भन्नुभएको थियो अरे। भने त्यो हरेक ठाउँमा छ, त्यो हाम्रो पार्टीमा मात्रै होइन, त्यो कम्युनिस्टहरूमा पनि हेर्नुहोस्। अहिले हिजो जुन जुन मान्छेले पञ्चायतमा तर मारे, जो जो मान्छेले काङ्ग्रेसमा तर मारे हिजो, तिनै मान्छे अहिले कम्युनिस्टमा आएछन्। त्यसले गर्दा यो के भन्दा यो चाहिँ के भन्दा ह्युमन एउटा नेचर भनौँ न।
अब यो बीचमा सरकारले कमल थापा नेतृत्वको राप्रपालाई महत्त्व दिएर वार्ता अगाडि बढाएको छ। एक चरणको वार्ता सकिसकेको छ, तपाईँहरूलाई वास्तै गरेको छैन। अब कमल थापाजीले आन्दोलन गर्नुभएको थियो, उसलाई वार्तामा बोलायो। अब हामीहरू माइनस हुन थाल्यौँ, हामी पनि आन्दोलन गर्छौँ, हामीलाई पनि केही भ्यालु दिइहाल्छ कि भन्ने तपाईँहरूलाई लागेर हो कि
होइन, मेरो त मैले तपाईँलाई स्पष्ट भनिसकेँ कि मैले अब यो व्यवस्था नै चाहिँ के भन्दाखेरि बेइमानीको चाहिँ जगमा उभिएर आएको छ र यो चाहिँ नि बेइमानी हामीलाई गरिरहेको हुनाले यो कुरा मान्दैन, यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले भनिसकेपछि यो सरकारले अब हामीलाई चाहिँ मलाई चाहिँ मान्यता दिन परेन है।
यो
तर जहाँसम्म पार्टीको कुरो छ मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि अब राप्रपाको चाहिँ नि त्यो राप्रपाले जान्ने कुरा हो त्यो।
वार्ताको कारण के हुनसक्छ? उसँग वार्ता गर्नुको कुरो चाहिँ के हुनसक्छ कि?
अनि यो चाहिँ नि के भन्दाखेरि हाम्रो चाहिँ नि मलाई के लाग्छ भने राप्रपाका अध्यक्ष कमल थापाजी पहिलेदेखि नै केपी शर्मासँग, ओलीजीसँग, प्रधानमन्त्रीजीसँग नजिक हुनुहुन्छ उहाँ। पहिले उहाँ सङ्घीय सरकारमा बसेर काम पनि गर्नुभयो, त्यो कारणले उहाँहरूको व्यक्तिगत सम्बन्ध राम्रो छ। त्यो कारणले गर्दाखेरि अब उहाँहरूको व्यक्तिगत सम्बन्धकै कारणले पनि त्यो चाहिँ नि सम्भव भएको हुनसक्छ।
त्यो वार्ताको उद्देश्य लक्ष्य के? अब त्यो वार्ता गरेर सरकारसँग वार्ता गरेर राजसंस्था फर्किने, हिन्दू राष्ट्र हुने पनि सम्भव हुन्छ र भने त्यो के का लागि होला कि?
त्यो सम्भव हुँदैन, त्यो अल्मलाउने कुरो हो, त्यो अल्मलाउने कुरा हो। र अर्को कुरा के छ भने आन्तरिक चाहिँ भित्र चाहिँ के छ त्यो म त्यसमा मलाई थाहा पनि छैन।
यो कुरो नबुझिकनै तपाईँहरू राप्रपासँग कसरी एकीकरण गर्नुहुन्छ?
जब होइन,
गतिविधि शङ्कास्पद लागेका छन्, सरकारसँग वार्ता गरिएको छ, तपाईँले भन्नुभयो केपी ओलीसँग व्यक्तिगत सम्बन्ध राम्रो छ, त्यो व्यक्तिगत सम्बन्धले मात्रै यदि पार्टीगत व्यवहारहरू अगाडि बढिरहेका छन् त्यसले फरक पारिएको छ भने त तपाईँहरूलाई पनि भोलि असर गर्छ नि।
अनि तिनवटा पार्टी जब एक भइसकेपछि त्यति बेला कुनै एकजना व्यक्तिले निर्णय गर्न पाउँदैन, तिनजना अध्यक्षहरू हुन्छन्।
वार्ता कमिटीमा दीपक बोहरा लगायतहरू छन्,
मैले बुझेँ, अब मैले त तिनवटा अध्यक्षको कुरा गरिरहेको छु, अरू त अब के भन्दाखेरि अरू चाहिँ त अध्यक्षले अराएको चाहिँ खटाएको काम गर्ने हो, अध्यक्षले जुन म्यान्डेट दिन्छन् त्यही अनुसार चाहिँ चल्ने हो। म तिनवटा अध्यक्षको कुरा गरिरहेको छु। मैले तिनवटा अध्यक्ष भइसकेपछि एउटा अध्यक्षले आफू खुसी गर्न पाइन्न।
तिनवटा अध्यक्ष कहिले हुन्छन् त?
होइन, अब यो मैले खालि के भन्नु भने एउटा सम्भावनाको कुरा गरेँ हामीले। यदि भोलि पार्टी मिलेन भने पनि हाम्रो अभियान जारी रहन्छ र तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, अन्तरात्मादेखि भित्र हृदयदेखि हामीले चाहिँ नि राजसंस्था पुनर्स्थापना गर्नेमा लागिरहेछौँ।
निश्चित छैन।
हामी चाहिँ त्यसको लागि चाहिँ बलिदान दिनु पनि तयार छौँ हामी। त्यस कारण त्यति सहज ढङ्गबाट चाहिँ तपाईँले नलिनु होला यसलाई के भन्छ
तपाईँहरूको इच्छा शक्ति एकदम बलियो, तपाईँले जुन एउटा दृढताका साथ आत्मविश्वासका साथ भन्दै हुनुहुन्छ त्यो एकदम बलियो देखिन्छ, तर त्यो चिजलाई स्थापित गर्नुको निम्ति तपाईँहरूका गतिविधिहरू चाहिँ साह्रै कमजोर देखिन्छन् कि अख्तियारमा ज्ञापन पत्र बुझाउने अनि भदौमा हामी निर्णायक आन्दोलन गर्छौँ भन्ने त्यहाँसम्मको राखेको छ होइन, कसरी के कसो भन्ने थाहा छैन, पार्टी सुदृढीकरण पनि गतिलो पाराले अगाडि बढ्न सकेका छैन, दुईटा बुढा नेताहरूलाई अगाडि राखेका छ, कसरी हुन्छ?
होइन। अब अनि अहिले यो चाहिँ के भन्दाखेरि हामीले चाहिँ नि यो के भन्दाखेरि हाम्रो स्टार्टिङ गरे हामीले, यो आन्दोलनको चाहिँ सङ्घोघोष गरे हामीले। अब अहिले हामीले चाहिँ बिस्तारै चाहिँ नि अब तपाईँहरूले पहिला देख्नु भएको छ कि छैन, पहिला चाहिँ 63 सालभन्दा अगाडि पनि आन्दोलन गर्दाखेरि चरणबद्ध रूपमा उहाँहरूले कहिले चाहिँ नि रत्न पार्कमा गएर चाहिँ नि के अरे चाहिँ प्रदर्शन गर्ने, कहिले चाहिँ नि कता गएर गर्ने, माइतीघर मण्डलामा गएर गर्ने, उहाँहरूले पनि त्यही गर्नुभएको थियो, हामीले पनि त्यही गरे। अहिले हामी चाहिँ बिस्तारै चाहिँ नि जनतालाई चाहिँ नि जागरुक गराउने, हाम्रो कुराहरू चाहिँ जनतामा राख्ने र चाहिँ कार्यकर्ताहरूलाई बिस्तारै चाहिँ हामीले चाहिँ नि सडकमा ल्याउने, त्यसको पूर्वाभ्यास हो यो।
अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, यो देशमा धर्मनिरपेक्षता, गणतन्त्र लगायतका विषय देशका राजनीतिक शक्तिहरूको आफ्नो इच्छाले भएको होइन, यिनीहरू प्रयोग मात्रै भएका हुन्, विदेशीको इसारामा हो भनेर तपाईँले प्रारम्भमै भन्नुभएको थियो। भनेपछि अझ पनि परिवर्तन गर्नको निम्ति छिमेकी अथवा भनौँ विदेशीहरूसँगको सल्लाह कुराकानी योजनाले काम गर्ला नि त।
अनि यो एउटा दुर्भाग्य हो हाम्रो लागि, किनभने हाम्रो देशमा यत्रो सुन्दर देश छ यो, यति धेरै सम्भावना भएको यो राष्ट्र हो, यो विश्वकै सबभन्दा चाहिँ नि समृद्ध राष्ट्र हुनसक्छ यो, त्यस्तो सम्भावनाहरू हामीसँग छन्।
तर यो मुलुकमा त्यो किन सम्भव भएन भन्दाखेरि हाम्रो देशमा नेताहरू भएनन्, इमान्दार नेता, भिजनरी नेताहरू भएनन्। र आज मैले एउटा स्वाभिमान नेपाली नागरिकको हैसियतले भन्नुपर्दाखेरि मलाई बडो दुःख लाग्छ, तर विदेशीको चाहिँ के अरे सहमति बिना अहिले चाहिँ मुलुकमा परिवर्तन हुने स्थिति छैन। हिजो पनि त्यो परिवर्तन चाहिँ नि नेपाली जनताले गरेका होइनन्, तिनीहरू चाहिँ नेताहरूले गरेका होइनन्, तिनीहरू प्रयोग भएका हुन्। र अहिले पनि परिवर्तन गर्नको लागि कुरो के छ भन्दाखेरि विदेशीहरूको चाहिँ नि यहाँ चाहिँ नि मतलब चाहिँ नि सरसल्लाह सहमति चाहिन्छ।
अब यदि तपाईँहरू त्यो प्रकारको परिवर्तन चाहनुहुन्छ, विदेशीसँगको सरसल्लाह पनि चाहिन्छ भन्नुहुन्छ भने त्यो किसिमको गतिविधि तपाईँहरूले गर्नु पनि त पर्यो नि।
होइन, हामी चाहिँ नि एउटा कुरा किन हामी कस्तो छ भन्दा होइन, हामी चाहिँ के छ भन्दाखेरि हाम्रो समस्या त्यही नै हो।
विदेशीसँग सल्लाह भइरहेछ,
हिजो 63 सालमा हामीले काङ्ग्रेससँग अनि कम्युनिस्टसँग हारेका होइनौँ, हामीले विदेशसँगै हारेका हो। किन भन्दाखेरि हामीले त्यसलाई ठेक्न सकेनौँ, हामीले उनीहरूसँग सम्झौता पनि गरेनौँ, हामीले सम्झौता मात्रै गरेको छ। नागरिकताको कुरा अहिले चलिरहेको छ, नागरिकता चाहिँ नि विधेयक चाहिँ संसदमा चाहिँ नि विचाराधीन छ, तर चाहिँ यहाँ चाहिँ नागरिकता बाँड्न सुरु भइसक्यो, नागरिकता बाँड्न सुरु भइसक्यो है, नागरिकता बाँड्न सुरु भइसक्यो।
त्यो त लाज लाग्ने गरी खुलेआम।
हिजो हामी त्यसको विरुद्धमा उभिएका हामी। हामीले चाहिँ स्वर्गीय महाराज सरकार, वीरेन्द्र सरकारलाई पनि हामीले चाहिँ यो नागरिकता दिन हुन्न भनेर हामीले पनि सल्लाह दिएको हो। त्यही अनुसार महाराज सरकारबाट, स्वर्गीय महाराज सरकारबाट रिजेक्ट गरिबक्सेको हो। तिनै कारणहरूले गर्दाखेरि अब हामीले तिनै कारणहरूले गर्दाखेरि अब हामीलाई चाहिँ सेटब्याक भयो।
त्यही कारण नै राजा वीरेन्द्रको वंशनाशको एउटा कारण बन्न पुग्यो।
त्यस कारणले हाम्रो लडाइँ भनेकै के भने त्यो तत्त्वसँग हो हाम्रो लडाइँ। हाम्रो लडाइँ चाहिँ नि काङ्ग्रेस र चाहिँ के अरे कम्युनिस्टहरूसँग होइन। यिनीहरू पिट्ठो हुन्, यिनीहरू सञ्चालित मान्छेहरू हुन्, पैसा र पदको लागि दौडिरहेका छन् यिनीहरू। हामी त्यो तत्त्वलाई कसरी परास्त गर्ने भनेर लागिरहेको छौँ। हामी राष्ट्रवादी आन्दोलन गर्न खोजिरहेको छौँ।
जस डायलगबाट
राष्ट्रवादी आन्दोलन हामी गर्छौँ, निर्णायक लडाइँ गर्छौँ हामीले, सडकबाट हामी चाहिँ परिवर्तन गर्छौँ।
यसो भयो, विदेशीहरूसँग तपाईँहरू लड्दै हुनुहुन्छ भने काठमाडौँमा सडक आन्दोलन गरेर उसलाई के असर पर्छ?
होइन, नेपाली जनताले चाहिँ जब तपाईँलाई एउटा कुरा याद छ कि छैन, आजभन्दा करिब 300 325 वर्ष अगाडि भ्याटिकन सिटीमा क्रिस्चियनहरूको चाहिँ एक आपसमा ठुलो लडाइँ भएको थियो। म उनीहरूलाई कल्ट भन्छु, धार्मिक संस्था पनि भन्दैन, म कल्ट भन्छु उनीहरूलाई। गरेपछि एउटा पक्षले अर्को पक्षको अस्तित्वलाई नै स्वीकार नगर्ने भन्ने स्थिति पुगिसकेपछि एउटा पक्ष भागेर संसारको विभिन्न भागहरूमा गएपछि अनि त्यसपछि ती भागेका पादरीहरूमध्येमा केही मान्छे भारतवर्ष हुँदै हाम्रो यो पुण्यभूमिमा पनि आए, नेपालमा पनि आए। अनि हामीलाई शरण मागे, हामीलाई शरण चाहियो भनेर। हामी हिन्दू धर्मावलम्बीहरू अब जसले समभाव सद्भावमा विश्वास राखेका छौँ, हामीले उनीहरूलाई स्वागत गऱ्यौँ। स्वतन्त्रपूर्वक आफ्नो जीवनयापन गर्नुहोस्, आफ्नो धर्मलाई मानेर बस्नु तपाईँहरू भनेर हामीले भनियो। तर उनीहरूले के गरे भन्दाखेरि बिस्तारै हाम्रो चाहिँ स्वदेशका जनताहरूलाई लोभ लालच दिएर डर त्रास देखाएर धर्म परिवर्तन गर्न थाले। पछि प्रकारान्तरमा कालान्तरमा चाहिँ नि नेपालको एकीकरण भयो। स्वर्गीय श्रीपद बडा महाराज सरकार पृथ्वीनारायण शाहले चाहिँ नि मुलुक एकीकरण गरिबक्स्यो। र त्यति बेला उहाँले के गरिबक्स्यो भन्दाखेरि क्रिस्चियनहरूलाई ब्यान गरिबक्स्यो, क्रिस्चियन धर्मलाई बन्देज गरिबक्स्यो। जसरी अहिले सी जिनपिङले चाइनामा गरे नि, त्यसरी बन्देज गरिबक्स्यो। मैले के भन्न खोजेँ भन्दाखेरि ती तत्त्वहरूको विरुद्धमा हाम्रो लडाइँ हो अहिले।
तपाईँलाई एउटा कुरा थाहा छ?
हाम्रो लडाइँ चाहिँ काङ्ग्रेस र चाहिँ कम्युनिस्टहरूसँग होइन, उहाँहरूलाई पनि हामी कम्युनिस्ट गर्न खोज्छौँ।
तपाईँले सुरु कुरो बताइहाल्नुभयो, तर साथसाथमा म तपाईँलाई के भन्छु भने तपाईँले सुन्नु पनि भयो होला, सरकारका प्रवक्ता लगायत सरकारमै सहभागी मन्त्रीहरू र नेताहरूले के भनिरहेका छन्? संविधान विरोधी गतिविधि गर्ने, संविधानमा भएको व्यवस्था विरुद्ध लाग्ने, चाहे त्यो धर्मको नाममा होस्, चाहे यहाँको शासकीय स्वरूपको मामला होस्, चाहे चाहिँ सङ्घात्मक व्यवस्थाको उसमा होस्, त्यस्ताहरूलाई कारवाही गरिन्छ, कानुनले ठेगान लगाइन्छ भनेर भनेको त तपाईँहरूले सुन्नुभएको छ नि।
अनि एउटा कुरा के भने संविधानको चाहिँ सबभन्दा ठुलो ब्युटी, यो संविधान चाहिँ नि त्यो चाहिँ तालेको चाहिँ नि कपडा जस्तै हो, यो सबैतिर ठिकै पार्न खोजिया चाहिँ हेर्दाखेरि राम्रै जस्तो पनि देखिने। तर यो संविधानको सबभन्दा चाहिँ राम्रो पक्ष के हो भने यसमा अपरिवर्तनीय भन्ने कुरा केही पनि छैन। र यहाँ चाहिँ नि आफूले स्वतन्त्रपूर्वक आफ्नो विचारलाई चाहिँ आत्मसात गर्न पाइने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ स्पष्ट संविधानमा लेखिया छ। र अर्को कुरा के भन्दाखेरि मूल कुरा जनताले के चाहन्छन्,
यस्तो तपाईँहरूको विरोधाभासपूर्ण कुरा भयो। के हो भने यो संविधान अपरिवर्तनीय छैन, परिवर्तनशील यसका सबै व्यवस्था छन् पनि भन्ने, तर तपाईँहरूले आफ्नो विधानमा के गर्नुभयो? निर्वाचन आयोगमा बुझाइएको विधानमा तपाईँहरूको राजसंस्था र हिन्दु राष्ट्र कहाँ छ? त्यहाँ गएर तपाईँहरूले सम्झौता गर्नुभएको छ।
गरे होइन, हामीले गरेका छैनौँ।
यहाँ छुट्टै किसिमको विधान छ।
हामीले के भन्दाखेरि
निर्वाचन आयोगमा बुझाइएको विधानमा राजसंस्था र हिन्दु राष्ट्र छैन।
निर्वाचन आयोगमा हामीले चाहिँ आफ्नो चाहिँ के अरे विधान लिएर गइयो। म जाने मध्ये म पनि एउटा हुँ। गइसकेपछि त्यहाँ चाहिँ नि निर्वाचन आयोगले चाहिँ नि यो प्रावधान चाहिँ नि संविधानले चिन्दैन, यसलाई चाहिँ नि संविधानले चिन्दैन भनिसकेपछि हामीले हाम्रो कुरा हामी राख्यौँ। यसमा हामी चाहिँ प्रयत्नशील रहिरहन्छौँ। हामी जनताले हामीलाई विश्वास गरे भने हामी त्यसलाई चाहिँ नि परिवर्तन पनि होइन, हामीले सम्झौता गरेनौँ।
सम्झौता गरेर आउनुभयो तपाईँहरू। पार्टी दर्ता गराउनुको निम्ति तपाईँहरूले आफ्नो सिद्धान्त दर्शनमै सम्झौता गरेर फर्किनु भएको छ निर्वाचन आयोगबाट।
त्यसो होइन,
यो तपाईँहरूले पनि गर्नुभएको छ, कमल थापा नेतृत्वको राप्रपाले पनि गरेको छ।
हामीले आफ्नो कुरा त्यहाँ राख्यौँ, स्पष्ट हामी राख्यौँ। हामी चाहिँ राजा मान्छौँ, हिन्दू राष्ट्र चाहिँ कायम है है।
त्यो त भन्नुभयो, तर बुझाइएको विधानमा निर्वाचन आयोगले गोलो घेरा लगाएर राख्यो नि त।
तर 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 निर्वाचन आयोगले के भन्यो भन्दाखेरि तपाईँहरूले चाहिँ नि भोलि चाहिँ नि के भन्दाखेरि संविधानलाई चाहिँ परिवर्तन गराउन सक्नुभयो भने त्यति बेला हामी चाहिँ त्यो चाहिँ के हामी राख्छौँ भनेर उहाँले भन्नुभयो। त्यस कारणले मैले खालि के भन्नु खोजेँ भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको चाहिँ राष्ट्र र नेपाली जनता हो। राष्ट्रको लागि र नेपाली जनताको लागि सर्वोत्तम हित केले गर्दाखेरि हुन्छ, त्यो कुरा चाहिँ हामीले सोचेर काम गर्नुपर्ने हुन्छ। व्यक्ति विशेषले अब राजा के अरे बाबु चाहिँ के अरे मन्त्री परिषदको चाहिँ प्रवक्ताले अब के के भने भन्ने कुरा उहाँहरूको व्यक्तिगत कुरा हो त्यो।
कसरी व्यक्तिगत हुन्छ? सरकारको प्रवक्ताले भनेको कुरो त सरकारको आधिकारिक धारणा हो।
होइन होइन होइन, त्यो किन संविधानले त्यसलाई चाहिँ चिन्दैन। संविधानले जे भन्नुभयो नि त्यो कुरालाई संविधानले चिन्दैन।
सरकारको प्रवक्ता हुनुहुन्छ, सरकारले गरेको कुरा हो, त्यो अनुसारका गतिविधि भइरहेका छन्।
होइन, उहाँहरूले आफैले बनाएको जुन संविधान छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ मिचिराख्नु भयो।
जस तपाईँलाई डर छैन।
डर भन्ने कुरा के भने एउटा उद्देश्यको लागि हिँड्ने मान्छे जसले यो मुलुकलाई चाहिँ नि मुलुकमा चाहिँ नि जुन हाम्रो चाहिँ नि जुन मान्यता छ त्यसलाई चाहिँ हामी चाहिँ कार्य कायम मतलब कार्यान्वयन गर्छौँ भनेर हिँड्ने मान्छे त्यो डराउने भन्ने त कुरै आएन नि।
हस् हुन्छ, आइदिनु भयो, समय सक्यो, हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपा संयुक्तका नेता एवं कार्य सम्पादन समिति सदस्य जगत गौचन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।